जहाँ जहाँ आस्थाको धरोहर त्यहाँ त्यहाँ यिनले गोली हानेर बुट बजार्ने काम गरिरहेको छ। खबरदार केपी सरकार, खबरदार, याद गर्नुहोला, तपाईँ कतिन्जेल बाँच्नुहुन्छ। तपाईँको हुन त जन्मदिन पनि रहेछ, जन्मदिनको शुभकामना पनि दिन चाहन्छु, तर जनतालाई दिएको यो शास्ति र जनतालाई गरेको यो अन्याय अत्याचारको तपाईँले पक्कै पनि एक दिन त्यो हिसाब किताब पाउनै पर्छ र पाउनुहुनेछ। अति भइसक्यो सरकार, अति भइसकेको छ। मानिसको टाउको फुटिरहेको छ, मानिसको हात खुट्टा भाँचिरहेको छ, ढाड भाँचिरहेको छ। अहिलेसम्म यो राज्य किन मौन छ? केपी सरकार किन मौन छ? सन्दर्भ ताप्लेजुङको मुकुङलुङ पाथीभरा, त्यहाँनिर सयौंजना चाहिँ घाइते भइराख्नु भएको छ। पटक पटक आह्वान गरिराख्दाखेरि पनि यो राज्य किन मौन छ? यो राज्यले गर्न खोजेको के हो? खबरदार, खबरदार केपी सरकार, खबरदार। अति भन्दा अत्याचार भइसकेको छ। अब जनता चुप लागेर बस्ने छैन, तर त्यही जनतामाथि लाठी चार्ज गरिरहेको छ, त्यही जनतामाथि अश्रु ग्यास फ्याँकिरहेको छ, त्यही जनतामाथि गोली बर्साइरहेको छ। यो कुन शासन हो? खबरदार, चाँडो भन्दा चाँडो केबुल कार निर्माण खारेज गर अनि जनतालाई सुशासनको आभास दिलाउन जरुरी छ। नत्र भनेदेखि यो घटनाले यति ठुलो मोड लिनेछ नि, जब त्यति बेला थाहा हुनेछ यो केपी सरकारले गर्न खोजेको के हो। दर्शकबिन, एउटा कुरा तपाईँहरू मैले पटक पटक भन्दै आएको छु, एउटा कुरा तपाईँहरू प्रष्ट हुनुहोस्। यहाँ जति जे भइरहेको छ ताप्लेजुङको मुकुङलुङ पाथीभरामा जे जति भइरहेको छ नि, यो सब केपी ओलीको षड्यन्त्र हो, केपी ओलीको षड्यन्त्र हो। तपाईँहरूले त्यो भएर चिन्न जरुरी छ, चिन्न जरुरी छ। जहाँसुकै होस् केपी ओलीले नै यो खालको द्वन्द्व सिर्जना गराइदिन्छ, जहाँ कि जनता जनता बीच लड्ने अनि जनता जनता बीच फटाउने काम यिनले गरिरहेको छ। यो मैले आजदेखि मात्रै भनेको होइन, धेरै वर्ष अगाडिदेखि यो कुरा मैले राखिरहेको छु। केपी ओली जहाँ जहाँ केपी ओलीको सरकार हुन्छ त्यति बेला नै यस्ता खालका मुद्दाहरू अगाडि बढ्न थाल्छ अनि चरम यातना दिन्छ जनतामाथि अनि अन्याय गरिन्छ। आखिर किन? अनि पनि हामीले नबुझ्ने, बुझ्न जरुरी छ। सचेत बनाऊ, अलिकति सचेत बनाऊ। केपी ओली को हो, केपी ओलीले के गर्दैछ भन्ने कुरा बुझ्ने गरौँ। हुन त यति भनिरहँदाखेरि हामी युवाहरूको बोली बन्द गरिदिने कोसिस पनि गरिरहेका छन् प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यू, बोली बन्द होइन, बरु अब तपाईँको बोली चाहिँ बन्द गर्न जरुरी छ, तपाईँको बोली बन्द गर्न जरुरी छ। र जति पनि अहिले ताप्लेजुङको मुकुङलुङ पाथीभरामा जुन जति घटना घटिरहेको छ, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू एकबद्धता भएर यसको विरुद्धमा कडाभन्दा कडा आवाज उठाउँ। यदि तपाईँहरू नेपालमै हुनुहुन्छ भने ताप्लेजुङ मुकुङलुङ गएर साथ दिनुहोला। जहाँ जुन ठाउँमा चाहिँ केबुल कार राख्न हुँदैन, त्यसले चाहिँ भोलि गएर अनैतिक कार्यहरू हुन्छ, त्यसले चाहिँ गर्दाखेरि भोलि अनिष्ट हुन्छ, त्यहाँ जे पनि हुन सक्छ। यहाँनिर अन्याय अत्याचार नगरौँ। जुन यो एउटा आस्थाको धरोहरमाथि यसरी चाहिँ धरकपट नगरौँ, जहाँ अतिक्रमण नगरौँ, यसले गर्दाखेरि कसैलाई फाइदा छैन भनेर पटक पटक आवाज उठाइरहँदाखेरि पनि त्यही ठाउँमा त्यो केबुल कार नझुन्डै नहुने, अनि त्यो राज्य चाहिँ किन मौन हो? यो राज्यले तुरुन्त अहिलेको अहिले तुरुन्त त्यहाँनिर चाहिँ उसले के सम्बोधन गर्न सक्दैन? जुन ठाउँमा केबुल कार नबनाऊ त्यहाँबाट तल बनाऊ अथवा कुनै ठाउँ बनाऊ भनेर भन्न सक्दैन हो। यो भन्न नसक्नुको पछाडि सबभन्दा ठुलो षड्यन्त्र भनेको केपी ओलीले चाहिँ त्यहाँका जनतामाथि अन्याय गरिरहेका छ, मुकुङलुङ पाथीभरामाथि अन्याय गरिरहेको छ। जहाँ जहाँ आस्थाको धरोहर त्यहाँ त्यहाँ यिनले गोली हानेर बुट बजार्ने काम गरिरहेको छ। खबरदार केपी सरकार, खबरदार, याद गर्नुहोला, तपाईँ कतिन्जेल बाँच्नुहुन्छ। तपाईँको हुन त जन्मदिन पनि रहेछ, जन्मदिनको शुभकामना पनि दिन चाहन्छु, तर जनतालाई दिएको यो शास्ति र जनतालाई गरेको यो अन्याय अत्याचारको तपाईँले पक्कै पनि एक दिन त्यो हिसाब किताब पाउनै पर्छ र पाउनुहुनेछ। यो कसैले दिन पर्दैन, आफै पाउनुहुनेछ। दर्शकबिन, एकबद्धता भएर जुन यो केबुल कार निर्माण छ नि, यसलाई कुनै पनि हालतमा बन्न दिनु हुँदैन, बनाउनै हुँदैन। यति भनिरहँदाखेरि केही झोले झ्याम्टेहरू, कुरै नबुझ्नेहरू विकास पनि किन विरोध गरेको? अरे विकास गर्ने ठाउँ त्यही हो, त्यही मात्रै छ विकास गर्ने ठाउँ। कति ठाउँमा विकास गर्नु छ, त्यो त विकास होइन भाइ, त्यो विकास होइन। त्यो विकासको नाममा यिनी एउटाको स्वार्थको लागि, एउटा व्यापारीको स्वार्थको लागि यता राज्यले चाहिँ प्रयोग गरिरहेको छ। जनतालाई कसरी उल्लु बनाउनु खोजिरहेको छ ती कुरा हामी बुझ्दैनौँ, मजाले बुझ्छौँ। यो हामीले विकास विरोध गरेको होइन, विकास गर्नुपर्छ, गरिनुपर्छ, तर जहाँ जुन ठाउँमा जुन कुराको आवश्यकता छैन त्यही ठाउँमा चाहिँ किन घोचेको घोचे गर्नु, किन जनतामाथि प्रहार गरिराख्नु, किन चाहिँ जनताको भावनामाथि खेलबाड गर्नु? बस हाम्रो प्रश्न यति नै हो। यदि गर्छौ भने जुन मुकुङलुङ जुन पाथीभरादेखि मुनि बनाऊ, जहाँ जहाँ बनाउनु छ, जे जे बनाउनु छ गर। यो एकदम गलत भएको छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एकबद्धता हुन जरुरी छ। यो राज्यले जसो गर्दा पनि हुन्छ भन्ने खालको जुन सोचिरहेको छ त्यो हुनबाट अब हामीले रोक्नुपर्छ। जति पनि अहिले आन्दोलनमा हुनुहुन्छ सम्पूर्णमा जति घाइते हुनुभएको छ तपाईँलाई स्वास्थ्य शीघ्र लाभको कामना गर्दछु र आन्दोलनमा अहिले आन्दोलित हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो आस्था, एउटा चाहिँ हामी नेपालीहरूको आस्था जसलाई बचाउने कोसिस गरिराख्नु भएको छ, तपाईँहरूलाई हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म यो आग्रह गर्न चाहन्छु, तपाईँ हामी एकबद्धता भएर साथ समर्थन गरौँ। म पनि यहाँ प्रवासबाट तपाईँहरूलाई हरदम साथ दिइरहनेछु। जय मुकुम्लुङ, जय पाथीभरा।